राजा फर्किने चर्चाबीच ज्ञानेन्द्र शाहीले भने स्वागतका लागि तयार रहनु।
साथीहरू नमस्कार, मेरो सम्पूर्णमा साथीहरू, म तपाईहरुकै फेसबुकको साथी राजाको रैती अग्नि उप्रेती। साथीहरू यो भिडियो स्वदेशबाट विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया सबैले सेयर गरिदिनु होला, फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। अत्यन्तै खुसीको खबर छ, अत्यन्तै खुसीको समाचार सुनिँदैछ। साथीहरू, अब यो देश जनताको अभिभावकको रूपमा राजा फर्किन लगभग निश्चित भइसकेको छ। यो देशका 3 करोड नेपाली जनता राजाको स्वागत गर्नका निमित्त एकदमै आतुर छन् र हामी सम्पूर्ण नेपाली जनता राजाको स्वागत गर्नका निमित्त हामी तयारी अवस्थामा रहनुपर्छ। साथीहरू, राजा भनेको राजा हो, सबैको साझा हो। साथीहरू, म अहिले 74 वर्षको भएँ। म सानो हुँदा मेरा हजुरबा र हजुरआमाले यो राजा रानीको फोटो हो भनेर पुज्नुहुन्थ्यो। भनेपछि राजा रानी भनेको कस्तो रहेछ त? देशको शान, देशको गहना राजा रानी। साथीहरू, हुन त बगैँचामा फुलहरू हजारौँ प्रकारका फुलहरू फुलेका हुन्छन्। गुलाबी, चमेली, सयपत्री जस्ता हजारौँ प्रकारका फुलहरू फुलेका हुन्छन्। मलाई मन परेको फुल अरू कसैलाई मन नपर्न पनि सक्छ, अरू कसैले मन परेको फुल मलाई मन नपर्न पनि सक्छ। साथीहरू, यस्तै हो, राजाका दुश्मनहरू, राजाका शत्रुहरू र बालेन सरकारका शत्रुहरू, बालेन सरकारका दुश्मनहरू, यी विरोधीहरू, राजा विरोधीहरू यदि सडकमा आए भने यो देशका नेपाली जनताले लखेटी लखेटी हड्डी भाँच्नेछन्। हो कि होइन साथीहरू? तपाईहरुलाई कस्तो लाग्छ? आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला, फुल भिडियो हेर्नुहोला। हस् त, नमस्कार, जय देश, जय नरेश।